माघ 19 राजा र सेना, आज म यो विषयमा चर्चा गर्छु है। आजभन्दा ठ्याक्कै 21 वर्ष अगाडि विक्रम सम्वत 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई बर्खास्त गरेर आफ्नै नेतृत्वमा मन्त्री परिषद गठन गरेका थिए र एक किसिमले भन्दा पञ्चायतको अर्को भर्सन स्थापना गर्न प्रयास गरेका थिए है। त्यस पछाडि नेपालमा के के भयो भन्ने कुरा अबको पुस्ताले एकदमै धेरै जान्नु जरुरी छ, किनभने नेपालमा राजा अनि त्यस पछाडि सेना र अब सिङ्गो शाह वंशको शासन, त्यो सबैको प्रति जुन त्यो इतिहासको पुनर्लेखन जस्तो भइरहेको छ, मान्छेहरूलाई जुन एक किसिमको फेक नोस्टाल्जिया छ त्यसलाई चिर्न पनि त्यो 2061 पछाडि के भएको थियो, त्यो कु पछाडि भन्ने बुझ्नु एकदम धेरै आवश्यक छ। आज बिहानै अनलाइन खबरमा तुला अधिकारी भन्ने एकजना साथीको एउटा एकदमै राम्रो रिपोर्ट छ है। एउटा रिपोर्टरको सम्झनामा माघ 19 को सत्ताको अथवा त्यस्तै केही शीर्षक छ, त्यसको स्क्रिनसट म तपाईँलाई यहाँ राखिदिउँला, कृपया त्यो एकचोटि पढ्नुहोस्। र खास गरिकन मभन्दा पछाडिको पुस्ता जसले 62-63 को आन्दोलन र त्यो 61 सालको पनि समयलाई प्रत्यक्ष आफ्नै आँखाले देखेन, त्यो पुस्ताको लागि चाहिँ एकदमै राम्रो डेमो, राजाको शासन भने कस्तो हुन्छ, कस्तो भएको थियो। र झट्ट हेर्दाखेरि नेपालमा चाहिँ पब्लिक मेमोरी कस्तो छ भने 2046 सालभन्दा पहिला पञ्चायत चाहिँ एकदम दमनकारी व्यवस्था थियो, तर त्यस पछाडि चाहिँ लगभग हामी के अरे यो देशमा पहिला संवैधानिक राजतन्त्र थियो अनि गणतन्त्र आयो, हामीले यो हेऱ्यौँ, खास प्रत्यक्ष तानाशाही भएका छैनौँ भनेको जस्तो लाग्छ। तर जुन 2061 माघ 19 देखि 62 को अन्तिमसम्म भनेको 62-63 को जनआन्दोलन, त्यो बिचमा चाहिँ नेपालमा नेपाली समाजको अवस्था कस्तो थियो त्यो बुझ्यो भने मेरो विचारमा जुन हाम्रो यो राजाको शासनप्रति नोस्टाल्जिया हुने साथीहरू छन् उनीहरूको चाहिँ त्यो नोस्टाल्जिया धेरै हदसम्म चिर्न सकिन्छ, चिरिन्छ जस्तो मलाई लाग्छ है। अब सबैभन्दा ठुलो कुरा, पहिलो कुरा हामीले के बुझ्न आवश्यक छ भने 2061 माघ 19 मा गएर जुन नेपालको जुन त्यो सशस्त्र युद्ध छ त्यसमा एकदम ठुलो त्यतिखेर रातारात कुनै परिवर्तन आएको होइन है। 2052 सालमा युद्ध सुरु भयो, 2058 सालमा माओवादीले दाङको एउटा ब्यारेक हान्यो, त्यसको लगत्तै सङ्कटकाल लाग्यो, अनि त्यस पछाडि यो 58 सालको भयो है। 58 र 61 सालको बिचमा चाहिँ पालै पालो राजाले विभिन्न प्रधानमन्त्रीहरू मार्फत सरकारहरू चलाउने गरेका थिए। त्यो मध्ये 61 सालमा त्यो के अरे राजाले प्रत्यक्ष शासन हातमा लिने बेलामा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री रहेछन्। यो कुरा मैले अलिकति ठ्याक्कै मलाई याद थिएन, त्यो आर्टिकलमा त्यो उहाँको संस्मरणमा त्यो कुरा लेखिएको छ है। उसो भए राजाको सक्रिय शासन कस्तो थियो भनेर तपाईँ सोध्न चाहनुहुन्छ भने त्यसको सबैभन्दा प्रत्यक्ष, अब उहाँ साथी चाहिँ पत्रकार भावनाले उहाँले आफूले पनि लेख्नुभयो, सबैभन्दा ठुलो भनेको त्यसको प्रभाव के थियो भने तपाईँ हाम्रो सञ्चारमा थियो। त्यतिखेर मुख्यतः मान्छेले लामो दूरीमा चाहिँ एक आपसमा सञ्चार गर्न टेलिफोन प्रयोग गर्थे, मोबाइल फोन भर्खर भर्खर आएको थियो, इन्टरनेट कता कति मात्रै आइपुगेको थियो र सबैभन्दा ठुलो आम सञ्चारको माध्यम भनेको चाहिँ रेडियो थियो। एफएम रेडियोहरू सबैभन्दा बढी थिए, त्योभन्दा अलिक कम मान्छेहरूसम्म चाहिँ टेलिभिजन पुग्थ्यो है। ज्ञानेन्द्रले सत्ता हातमा लिए पछाडि सबैभन्दा पहिलो काम गर्यो भने टेलिफोन मोबाइल पूर्ण रूपमा अवरुद्ध गरिदिए, कम्तीमा केही समयको लागि। त्यसले गर्दा फ्याक्स भन्ने एउटा कुरा हुन्थ्यो डकुमेन्टहरू पठाउन, त्यो पनि अवरुद्ध भयो टेलिफोन अवरुद्ध भएको कारणले। इन्टरनेट त अवरुद्ध भयो बराबर थियो, एकदम सानो स्केलमा थियो, त्यो पनि अवरुद्ध गरिहाले। त्यस पछाडि बाँकी रह्यो रेडियो र टेलिभिजन। रेडियोमध्ये रेडियो नेपाल सरकारको कब्जामा भइहाल्यो, एफएमहरूलाई चाहिँ समाचार बजाउन पूर्ण रूपमा निषेध गर्यो, मनोरञ्जनमूलक सामग्रीहरू मात्रै बजाउन दियो। अनि त्यस पछाडि टेलिभिजनमा चाहिँ के गर्यो, टेलिभिजन र पत्रपत्रिका, अर्को महत्त्वपूर्ण चाहिँ पत्रपत्रिकाहरू थिए त्यहाँ त्यतिखेर, त्यो दुईटाको चाहिँ जुन त्यो न्युज रुममा हो त्यहाँ सेनाका अधिकृत पठायो र उनीहरूले चाहिँ सेन्सर गरेर तिमीहरू यति प्रकाशित गर्न सक्छौ, यति गर्न सक्दैनौ भनेर पत्रिकाको सम्पादकले गर्ने जुन काम हो त्यो चाहिँ आर्मीको मान्छेले गरेर अनि त्यसरी मात्रै ती सञ्चार माध्यमहरू चल्न पाए। र भारतमा इन्दिरा गान्धीको पालामा इन्डियन एक्सप्रेसले गरेको जस्तै त्यतिखेर हिमाल खबरले चाहिँ के गरेको रहेछ भने लेख्यो अनि आर्मीले जति डिलिट गरिदियो त्यो डिलिट गरेको ठाउँमा खाली ठाउँ छोड्यो, के ग्याप छोडिदियो जति त्यहाँ, ताकि मान्छेहरूले यहाँ सेन्सरसिप पाएको छ भनेर थाहा पाउन्, त्यस्तो गरेको रहेछ है। अनि यो प्रसङ्ग एकदमै धेरै महत्त्वपूर्ण अहिले चाहिँ किन छ, एक वर्ष अगाडिभन्दा अहिले धेरै महत्त्वपूर्ण भएको छ कि यो प्रसङ्ग तपाईँ हामीले सम्झिनु, किनभने व्यक्तिको रूपमा ज्ञानेन्द्र शाह राजा भएर फर्कलान् के गर्लान् थाहा छैन, तर यो देशको लोकतन्त्रलाई अलिकति सेटब्याक हुँदा बित्तिकै यसको अलिकति कदम धर्मराँदा बित्तिकै के हुँदो रहेछ भन्ने झलक त तपाईँ हामीले भदौ 24 पछाडिका केही दिनमा पायौँ त। त्यतिखेर सेना इन्चार्ज थियो अनि त्यो बेलाको चाहिँ मलाई ठ्याक्कै त्यो तुलाजीले अनलाइन खबरमा लेख्नु भएको प्रकरणले चाहिँ यो मेरो आफ्नै पनि अनुभव सम्झायो है। एकचोटि भदौ 24 गते त कोही पनि तपाईँ हामी धेरैजसो घरबाट निस्किने अवस्थै भएन, घर घरबाट बसेर देश चलेको हेऱ्यौँ है। अनि त्यसको अर्को दिन चाहिँ सडकमा सेना झऱ्यो। त्यो दिन राति 10 बजे पछाडि हामी सडकमा आउँछौँ भने सेना आयो है। सेना आए पछाडि अब सबैजना त सेनासँग तपाईँहरू ठोक्किनु भएन होला। व्यक्तिगत रूपमा मेरो अनुभव के थियो भने हामी अस्पताल आउने जाने गरिरहनु पर्ने, अनि कति 4-5 बजे पछाडि हिँडडुल नगर्नु भनेको थियो क्यारे। म 6 बजीतिर हो सायद, म हस्पिटलबाट आउँदै थिएँ अनि रोक्यो, रोक्नुहोस् भन्यो। अनि के हो, कहाँ जान लागेको, यतिखेर कहाँ हिँडेको, अहिले कर्फ्यू लागेको थाहा छैन भनेर ठाडठाडै थर्कायो मलाई है। त्यस पछाडि होइन म अस्पतालमा काम गर्छु, अस्पतालबाट फर्केको भने, अस्पतालको भनेर हुनुहुन्छ थाहा छैन भनेर यसरी त्यो मान्छेले चाहिँ मुटु चिसो हुने गरी बोल्यो नि। किनभने जबकि मेरो हस्पिटलमा एच भन्ने स्टिकर लागेको थियो, हस्पिटलबाट आएको हो कि होइन भन्ने थाहा पाउन सजिलैसित ल कार्ड देखाउनुहोस् भन्ने उ गर्ने। नेपालमा इभन सङ्कटकालमा पनि प्रहरीले त्यस्तो तिक्तता र त्यति कठोरतापूर्वक व्यवहार गरेको बोलेको मलाई अहिलेसम्म थाहा छैन क्या। हामीले त उहिलेको सङ्कटकाल पनि भोग्यौँ नि त, त्यो बेलामा पनि। नेपाली सेना भन्ने संस्था, त्यहाँ तुलाजीले चाहिँ उसको अनुभव पनि लेख्नु भएको छ, त्यो 61मा कु गर्दाखेरि अचानक सडकमा आएको सेनाको। नेपाली सेना भनेको कसरी यस्तो ब्ल्याक बक्स जस्तो संस्था भयो जसलाई दमनको भाषा बाहेक केही पनि सिकाइँदैन, सिक्दैन, अलिकति पनि आफ्नो विवेक प्रयोग गर्न सक्दैन। अस्पताल भनेको अत्यावश्यक सेवा हो भन्ने पनि कि त्यो तालिम गर्दाखेरि तिमीहरू चाहिँ मान्छे होइन, अमानव भौ, राक्षस हौ भनेर भनेको हुनु पर्यो है, कि त्यतिखेर आदेश चाहिँ तिमीहरूले जसरी पनि आतङ्कित गर्नुपर्छ अनि सरकारले जे चाहिँ जो जो मान्छेहरू हिँड्न पाउँछ भनेको उसलाई पनि तर्साउ भनेर आदेश दिएको हुनु पर्यो। तर त्यो दुईटा मध्ये पहिलो हो जस्तो मलाई लाग्छ क्या है। भन्नुको मतलब सेना भनेको जुन किसिमको एउटा सामन्ती संस्थाको रूपमा उहिले सयौँ वर्ष पहिला भनौँ न शाह वंश अन्तर्गत चाहिँ यो जुन शाही नेपाली सेना भनेर भन्यो त्यो भनेको त उहिलेदेखि बनेर आएको है। त्यसको मनोविज्ञान नै कस्तो भयो भने चाहिँ डोमिनेन्स, सुप्रिमेसी है, आतङ्क फैलाउने र त्यो आतङ्कको भरमा काम लिने र तिमी जतिखेर पनि त्यो आम मान्छेसित तिम्रो इन्टरफेस हुन्छ त्यो हुँदाखेरि चाहिँ तिमी संविधानलाई चाहिँ मतलब नगर किनभने तिमीसित बन्दुक छ भन्ने कुरा चाहिँ सिकाएको हुँदो रहेछ भन्ने जस्तो एकदमै नराम्रो अनुभव चाहिँ मलाई त्यो के अरे भदौ 24 गते भएको थियो है। यो प्रसङ्ग मैले किन सम्झँदैछु भने भदौ 24 को वरिपरि नेपाली सेनाले जस्तो भूमिका खेल्यो त्यसको बारेमा नेपालमा पर्याप्त बहसको त कुरै छोड्नुहोस्, त्यसको बारेमा बहस सुरु पनि भएको छैन है। यत्रो चुनाव छ, यो चुनावमा सेनाको लोकतान्त्रिकरण भनेर कसैको तपाईँहरूले एजेन्डा सुन्नुभयो? अहिलेसम्म सुन्नु भएको छैन। घोषणापत्रमा पनि कसैले लेख्न गइरहेका छन् जस्तो मलाई लाग्दैन। लेखे भने चाहिँ त्यो एकदमै राम्रो कुरा हो है।
त्यसो हुँदाखेरि तपाईँ हामीले चाहिँ के गर्छौँ भने जबसम्म त्यो आपतकाल पर्दैन, सङ्कट आउँदैन आफूलाई, तबसम्म सब कुरा ठिकै त छन्, चलिरहन्छन् भनेर सोच्छौँ है। त्यो सोचिराखेको बेलामा चाहिँ के हुन्छ भने चाहिँ सेना जस्ता संस्थाहरू जुन देशको सबैभन्दा अपारदर्शी संस्थाहरूमध्ये एउटा हो, त्यहाँभित्र के के भइरहेको छ भन्ने तपाईँ हामीलाई थाहा हुँदैन। तर मौका पाउँदा बित्तिकै के गर्छ भने त्यो फुत्त पछाडिपट्टि पृथ्वीनारायण शाहको तस्बिर लिएर प्रकट हुन्छ है। त्यसले चाहिँ अनि के गर्छ, उसको छत्रछायाभित्र राष्ट्रपति कहाँ छन् भन्ने तपाईँ हामीलाई थाहा हुँदैन है। सडकमा उसको बारेमा जो बोल्छन् तीमध्ये 100मा 99 जनाले चाहिँ भक्तिगान गरेको सुनिन्छ है। उसमाथि प्रश्न उठाएको एकदमै कम भेटिन्छ है। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने ल हाम्रो चाहिँ यो जुन सभ्य समाज, लोकतान्त्रिक समाज रहन्जेल चाहिँ केही भएन, तर त्यसमा अलिकति पनि तलमाथि हुँदा बित्तिकै अनि जुन त्यो अँध्यारो पाटो जुन हुर्केको हो त्यसमा, त्यो चाहिँ अनि तपाईँ हामीलाई डस्न आइपुग्छ है। अनि त्यसो हुनाले यो तपाईँ हामीले यसमा किन धेरै चिन्ता गर्ने भने सत्ता शक्ति त्यसको हाइरार्कीमा जो सबैभन्दा माथि हुन्छ उसले त्यति धेरै चिन्ता गर्नु पर्दैन है। भदौ 24 नि हामीले देख्यौँ नि त, जो प्रधानमन्त्री थिए, मन्त्रीहरू थिए, उनलाई त सेनाले राष्ट्रपति भवन जल्न दिएर भए पनि नेतालाई चाहिँ त हेलिकप्टरबाट लिफ्ट गरेर भए पनि लगेर सुरक्षित राख्यो नि त नेताहरूलाई त है। अनि तर धनजन गुमाउने भने त हामी सर्वसाधारण भयो हो। त्यसो हुँदाखेरि यो सेनाको उत्तरदायित्वको कुरा, सेनाको गुड गभर्नेन्सको कुरा, सेनाको पारदर्शिताको कुरा, उसको लोकतान्त्रिकरणको कुरा, त्यो भनेको आधारभूत रूपमा तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो देश, तपाईँ हाम्रो राजनीतिक प्रणाली चाहिँ कति सङ्लिन्छ, कति लोकतान्त्रिक हुन्छ र कति समतामूलक हुन्छ, कति न्यायमूलक हुन्छ, यी सबै कुरासँग जोडिएको छ। यदि भदौ 24 वरिपरिको तपाईँहरू कुरा सुन्नुहुन्छ भने त्यतिखेर यो सेनाले के गरेको यस्तो, किन जल्न दिएको भनेर एकदमै झिनो प्रश्नहरू एकदम थोरै मान्छेहरूको मात्रै उठेका थिए। त्यो बेलामा चाहिँ सेनाको महिमा मण्डन गर्नेहरूको लस्कर थियो है। त्यो भनेको एकदमै घातक कुरा हो क्या। प्रश्न सोध्नै डराए पछाडि, प्रश्न उठाउनै डराएपछि जवाफ कहाँबाट मिल्छ भन्नु त? प्रश्न सोध्ने जुन नैसर्गिक अधिकार संविधानले दिएको हो, त्यो प्रश्न सोध्न सक्दाखेरि चाहिँ नसोधे पछाडि चाहिँ अनि यस्तो समय आउँछ जब त प्रश्न नै वर्जित हुन्छ के। त्यो भनेको कुरा कसरी रातारात आउन सक्छ भन्ने एउटा 19 माघ 2061 हामीले देख्यौँ, आज माघ 19 हामी त्यसलाई सम्झिँदैछौँ है। अनि त्यस पछाडि अर्को भनेको हामीले भदौ 24 र त्यस पछाडिका आतङ्कमय दिनहरूमा तपाईँ हामीले देख्यौँ। त्यसो हुनाले यो चुनावको कुरा अगाडि बढिराखोस्, अनि तर चुनाव मात्रै भएर जबसम्म तपाईँ हामीले सही प्रश्न सोध्न, सही एजेन्डाहरू अगाडि सार्न र पार्टीहरूलाई चाहिँ त्यो सही एजेन्डा तिमीहरू कहाँ छौ भनेर हामीले प्रश्न सोध्न नसक्ने हो र पार्टीहरूले चाहिँ यी जुन महत्त्वपूर्ण विषयहरू छन् तिनीहरूलाई समेट्न नसक्ने र जसरी एकजना भावी प्रधानमन्त्री भनेर अहिले आएर घोषित गरिएका मान्छेले आन्दोलनकारीहरूलाई जसरी सेना प्रमुखसित वार्ताको लागि तयार हो भनेर भनेका थिए, that is the scariest thing. त्यो सबैभन्दा डरलाग्दो कुरा थियो यो प्रकरणको है। उनले यदि त्यसो भन्नुको सट्टा तपाईँहरू राष्ट्रपतिसँग वार्ता गर्न तयार हुनुहोस् भनेको भएदेखि चाहिँ त्यो आमका तान आकाश पातालको फरक छ कि त्यो दुईटा कुरामा है। अनि त्यसो हुँदाखेरि मौका आउँदाखेरि कसले के गर्न सक्छ भन्ने कुरा त्यसबाट पनि झल्किन्छ। त्यसो हुँदा चाहिँ तपाईँ हामी नागरिक भनेको निरन्तर तपाईँ हामीले व्यक्तिहरूलाई पनि, पार्टीहरूलाई पनि, संस्थाहरूलाई पनि, कसैलाई पनि प्रश्नको घेराभन्दा बाहिर जान दिनु हुँदैन। र यदि त्यो गर्ने र सहकालको बेला तपाईँ हामी चुप लाएर बस्ने हो सामान्य समयमा भने अनिकालको बेला भनेको जस्तो सङ्कटको बेला चाहिँ अनि त्यस पछाडि तपाईँ हाम्रो सुरक्षामा चाहिँ केही पनि उपलब्ध हुँदैन र सबैभन्दा पहिला त्यो बुटले कुल्चिने भनेको चाहिँ तपाईँ हामी हो। मैले तपाईँलाई उदाहरण दिइहालेँ, भदौ 24 गते म हस्पिटलबाट फर्किएको, डाक्टर के अरे कार्ड बोकेको, गाडीमा एच भन्ने स्टिकर टाँसेको, त्यसलाई त सेनाको जवानले कुट्ला जस्तो गरेको थियो। त्यो एक दिनको उथलपुथलले भने भोलि हाम्रो यो प्रणाली अलिकति तलमाथि भयो, फेरि अर्को दुर्घटनामा गयो भने के हुन्छ? त्यसको लागि चाहिँ अप्ठ्यारो नपर्दै अहिले खुला समय हुँदैखेरि तपाईँ हामीले आवाज उठाउन सिक्नुपर्छ। र खास गरिकन यो देशको लोकतन्त्रले काम गरेन, त्यसभन्दा अलि तानाशाही किसिमको राजासहितको व्यवस्था आइदिए हुन्थ्यो भन्ने जुन धेरैजनालाई लाग्छ, उहाँहरूलाई चाहिँ म फेरि एकचोटि अनुरोध गर्छु, तपाईँहरूले 2061 माघ 19 र 62 चैतको अन्तिमसम्मको जुन त्यो अवधि हो त्यसको इतिहास एकचोटि पढ्नुहोस्। त्यसलाई सुरुवात चाहिँ अनलाइन खबरको त्यो उसको आर्टिकल पढ्नुहोस्, आज अहिले माथि नै छ। अनि मैले त्यही अनुरोध गरेँ। धन्यवाद, नमस्ते।